शहीद स्मृति स्तम्भ यता, पौडी पोखरी मनोरञ्जन पार्क, वनभोज क्षेत्र, शहीद मञ्च, मदन स्मारक। ल साथीहरू, ठ्याक्क म शहीद स्मृति स्तम्भनिर पुगिसकेको छु। जू पनि रहेछ, यस्तो जनावरहरू चराचुरुङ्गीहरूको पनि अवलोकनका लागि राखिएको रहेछ। ल साथीहरू, ठ्याक्क यही ठाउँको नाम, ठ्याक्क यही स्मारकबाट यो पार्कको नाम राखिएको छ, सहिद स्मारक। ल साथीहरू, म अहिले ठ्याक्क यो सहिद स्मारक जाँदैछु, अटोमा चढिसकेको छु। त्यो बुद्ध पार्क नजिकैबाट चढेको म, त्यहाँबाट चढेर अब सहिद स्मारक जान्छु अनि त्यहाँ सहिद स्मारकको दृश्यहरू सबै तपाईँहरूलाई अवलोकन गराउनेछु है त।
साथीहरू, हेटौडाका जति पनि मेन मेन पर्यटकीय स्थलहरू छन् नि, पर्यटकीय स्थल, धार्मिक स्थलहरू, ती सबै यस्तो अग्लो डाँडामा रहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो सहिद स्मारक पनि डाँडामा रहेको छ। हामी ठ्याक्क गेटबाट अगाडि बढिसकेका छौँ। यो सहिद स्मारक वरपरका हरियालीहरू हेर्नुहोस् त साथीहरू, क्या दामी ठाउँ रहेको छ। एकदमै हरियाली रहेको छ वरपरका दृश्यहरू। आज मौसम पनि एकदमै राम्रो रहेको छ, पानी परिरहेको छैन, गर्मी पनि धेरै छैन।
ल साथीहरू, म सहिद स्मारक हेटौडा प्रवेशद्वार ठ्याक्कै यहाँ पार्कमा पुगिसकेको छु। यो बाहिरको दृश्यहरू यस्तो छ। यहाँ यता टिकट काउन्टर रहेको छ यहाँनिर। त्यहाँ टिकट काटेर अहिले म एकछिन भित्र जान्छु। पहिला यता बाहिरको दृश्यहरू देखाउँछु म तपाईँहरूलाई। यहाँनिर ठुलो गैँडाको स्ट्याचु बनाइएको छ। एकदम राम्रो छ बाहिरी एरिया, हेर्नुहोस् त, बाहिरको एरिया एकदम दामी छ। त्यहाँनिर चिल्ड्रेन पार्क पनि रहेछ। टिकट काटेर भित्र जान्छु। पहिला म यता बाहिरको दृश्यहरू हेरिरहेको छु म। हेर्नुहोस् त, यता सानोतिनो रेस्टुरेन्टहरू, पसलहरू रहेछन् यता। अनि ठुलो यहाँनिर गैँडाको स्ट्याचु बनाइएको छ। राम्रो छ ठाउँ। एकैछिनमा पुगियो तलबाट, माथि डाँडामा रहेछ। शहीद अध्ययन तथा अनुसन्धान केन्द्र। यहाँनिर गेट चाहिँ बन्द रहेछ, भित्र जान मिल्दैन। ल साथीहरू, अब म त्यहाँनिर टिकट काउन्टर रहेछ, टिकट काट्छु म। कति रहेछ प्रवेश शुल्क टिकटको। टिकट काटेर भित्र गएर तपाईँहरूलाई त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउँछु है त। टिकट काट्न जान्छु पहिले म।
यो शहीद स्मारकको संरक्षणका लागि प्रवेश शुल्क, पार्किङ शुल्क, पिकनिक शुल्क, सेट शुल्क, छायाङ्कन शुल्क, विभिन्न शुल्कहरूको यहाँ विस्तृत रूपमा दिएको छ।
ल साथीहरू, मैले टिकट लगिसकेको छु। स्टुडेन्ट कार्डको 30 रुपियाँ परेको छ। भित्र जाँदैछु म। Thank you. साथीहरू, ठ्याक्कै यो गेटबाट यतापट्टि यो यहाँनिर कता के के छ भनेर यहाँ शहीद स्मृति स्तम्भ यता, पौडी पोखरी मनोरञ्जन पार्क, वनभोज क्षेत्र, शहीद मञ्च, मदन स्मारक। पहिला यता दुईवटा ठाउँमा गयो, मदन स्मारक र शहीद मञ्च भन्ने ठाउँतिर जाउँ होइन पहिले। कि कता जाउँ? पहिला यता जान्छु, शहीद स्मृति स्तम्भ अनि पौडी पोखरी मनोरञ्जन पार्क, वनभोज क्षेत्र। पहिला यता जाने, त्यसपछि यता जानु पर्ला है त। ल यता जाउँ।
ल साथीहरू, यो ठ्याक्क प्रजातान्त्रिक पार्क हो। यहाँनिर विभिन्न प्रजातान्त्रिक योद्धा र विभिन्न राजनीतिज्ञहरूको स्ट्याचु बनाइएको छ। सरसर्ती सबै स्ट्याचुहरू तपाईँहरूलाई एक एक गरेर देखाउँछु है त।
यहाँनिर स्वर्गीय मनमोहन अधिकारीको स्ट्याचु रहेको छ, स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको स्ट्याचु, स्वर्गीय गणेशमान सिंहको स्ट्याचु, स्वर्गीय पुष्पलाल श्रेष्ठको स्ट्याचु। एकदम राम्रो छ ठाउँ। ल साथीहरू, वनभोज क्षेत्र जानलाई यता छ, शहीद स्मृति स्तम्भ, पौडी पोखरी र मनोरञ्जन पार्क यता रहेछ। यतातिर जान्छु म। यहाँनिर नेपालको ठुलो नक्सा बनाइएको छ, चुच्चो सहितको नक्सा। ल साथीहरू, ठ्याक्क म शहीद स्मृति स्तम्भनिर पुगिसकेको छु। एकदमै ठुलो शहीद स्मृति स्तम्भ यहाँनिर बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त, एकदमै ठुलो छ। वरिपरि राउन्ड हानौँ है त एकचोटि। भित्र जानु मिल्दैन, ताला लगाइएको छ। एकचोटि वरिपरि राउन्ड हान्नु पऱ्यो। एकदमै राम्रो ठाउँ छ साथीहरू। एकदम क्राउड चाहिँ एकदमै कम छ, मान्छेहरू धेरै आउनु भएको छैन, किन हो खै आज एकदमै कम लाग्यो मलाई क्राउड। ठाउँ चाहिँ एकदमै दामी छ, वरिपरि हरियाली, एकदमै जङ्गलै जङ्गल रहेको छ। यहाँनिर रुख बोट बिरुवाहरू एकदम आजभोलि यो मनसुनको सिजन भएर होला होइन, एकदमै हरियाली छ। यो भित्र चाहिँ जान मिल्दैन, गेट लगाइएको छ। वनभोजको लागि यहाँनिर टक्क सेटहरू बनाइएको रहेछ। Shed number 7, shed number 5, 8, 9, 6। यहाँनिर वनभोजको लागि टक्क सानो सानो घरहरू बनाएर टक्क वनभोजको लागि एकदमै राम्रो ठाउँ छ, एकदम सफा सुन्दर एकदम रमणीय ठाउँ रहेछ। यो भित्र जाने चाहिँ बाटो भेटिनँ मैले। यहाँनिर यो स्ट्याचुहरूको टाउको बनाएको छैन, तलको जिउ मात्रै बनाएको छ, के को स्ट्याचु पनि। यता भित्र जाने चाहिँ बाटो मैले देखिनँ, सायद जान मिल्दैन होला। एकदमै राम्रो ठाउँ छ यो वनभोज एरिया सबै हो। अन्त साथीहरू म अहिले यतातिर गएको थिएँ, अब यो मदन स्मारक र सहिद मञ्च यतापट्टि हो, यता जान्छु म। ठ्याक्क साथीहरू सहिद मञ्च यस्तो रहेको छ। सहिद मञ्च एकदमै क्राउड एकदमै कम छ यहाँनिर। निर्माण कार्यहरू पनि भइरहेको छ, सफाइ कार्यक्रम पनि भइरहेको छ। एडभेन्चर वर्ल्ड पनि यो निर्माण अधीन नै छ, यो निर्माण कार्य भइरहेको छ, कन्स्ट्रक्सनको काम भइरहेको छ। यतापट्टि अब यता जाउँ है त, त्यहाँनिर एउटा स्ट्याचु रहेको छ कसको, यहाँनिर मदन कुमार भण्डारीको पनि स्ट्याचु बनाएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नयाँ प्राविधिक झुलुङ्गे पुल, कृपया झुलुङ्गे पुल एकतर्फी वान वे भएकोले दक्षिण गेटबाट मात्र प्रवेश गर्नुहोला। वान वे झुलुङ्गे पुल रहेछ त अहिले त्यहाँ यसरी जानुपर्छ। अब झुलुङ्गे पुल पनि रहेछ, झुलुङ्गे पुलमा पनि जाउँ है त, त्यहाँको नजारा पनि देखाउँछु म तपाईँहरूलाई। एकदम राम्रो पार्क लाग्यो साथीहरू। यहाँनिर यो पुल पनि रहेछ पारी जानलाई, अनि यसरी गएर त्यहाँबाट झुलुङ्गे पुल आउन सकिन्छ। झुलुङ्गे पुलमा तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, ठाउँ कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, अनि जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। साथीहरू यहाँनिर चितलहरू पनि रहेछन्, हेर्नुहोस् त, ठ्याक्कै यहाँनिर बसेर चितल के मजाले आराम गरिरहेछ। हेर्नुहोस् त सिंहहरू कति ठुलो ठुलो सिंहहरू छ, यहीँ नजिकै आइछ। यो चाहिँ कुन जनावर हो मैले यता लेखेको पनि कतै देखिनँ, मैले चिन्दा पनि चिनिनँ। हेर्नुहोस् त कुन जनावर हो यो, मैले त ठ्याक्कै चिन्नै सकेन, यता लेखेको पनि कतै देखिनँ मैले। कुन जनावर हो तपाईँहरूलाई थाहा छ भने भन्नु होला है त। लक्का परेवा लक्का, हेर्नुहोस् त। यस यहाँ सानो जू पनि रहेछ, जू पनि रहेछ। यस्ता जनावरहरू चराचुरुङ्गीहरूको पनि अवलोकनका लागि राखिएको रहेछ। एकदम सेतो सेतो परेवाहरू हेर्नुहोस् त, क्या दामी परेवाहरू छन्, लक्का जातको परेवा। यहाँनिर गिद्ध पनि रहेछ, हेर्नुहोस् त। ओ my God, गिद्ध त पहिलोचोटि देखेँ मैले। हेर्नुहोस् त, हेर्नुहोस् त गिद्ध, ठ्याक्क दुईवटा गिद्ध राखिएको रहेछ। खरायो, खरायो त देखेकै कुरा हो, हजुरहरूले पनि धेरैले देख्नुभयो होला खरायो। मैले पहिले घरमा पाले पनि थिएँ खरायोलाई। हेर्नुहोस् त बेलायती मुसा, हेर्नुहोस् त सानो सानो बेलायती मुसा। हेलो हेलो मुसाहरू मुसा। यहाँ हुचिल पनि रहेछ। हुचिल, हुचिल भनेको चिलको जात हो कि के हो हुचिल। यहाँनिर उल्लु पनि रहेछ, हेर्नुहोस् त, उल्लु चिल एउटै ठाउँमा राखेको छ नि त। एउटा आँखा के आँखा मारिरहेको छ क्या, हेर्नु।
देखिरहेको कि नै, एउटा आँखा बन्दै हो उहाँको खुल्ला हुचिल। यहाँनिर यसरी खानेकुरा दिएको रहेछ। यहाँनिर मयुर पनि रहेछ, हेर्नुहोस् त मयुर। यसमा चाहिँ चितुवा, ऊ त्यहाँ देखिरहेछ कि नै तपाईँहरूलाई? यहाँ यस्तो माथि सुतिरह, अँध्यारो ठाउँमा छ कि देखिरहेन। चितुवा रहेछ यहाँ पनि, हेर्नुहोस् त सुतिरहेछ, देखिरहेन यहाँनिर। यसै त आउँदैछ। कालिज पनि रहेछ। त्यहाँनिर एउटा मात्रै मयुर थियो, यहाँनिर धेरै रहेछन् मयुरहरू। हेर्नुहोस् त, भाले मयुर एउटा छ माथि, अरू बाँकी पोथी मयुरहरू रहेछन्। हेर्नुहोस् त, त्यो चाहिँ पोथी मयुर हो, भाले मयुर चाहिँ उता पर छ। बाँदर, बाँदर त पशुपतिमा कति देखे देखे होइन काठमाडौँको। हेर्नुहोस् त यहाँ कछुवा पनि, oh my God, कति धेरै छन् हौ कछुवा त। हेर्नुहोस् त यहाँनिर यस्तै धेरै छन्, यहाँनिर छन्, उता पारिपट्टि छ, वारी धेरै रहेछन्। यहाँनिर घोडियाल गोही पनि रहेछ। ओ त्यहाँनिर यो त गोहीको स्ट्याचु त होइन त, कहीँ सुतिरहेको त मजाले, जिउँदो स्ट्याचु हो यो। घोडियाल गोही। यहाँनिर इमु चरा पनि रहेछ, हेर्नुहोस् त। उड्न नसक्ने अस्ट्रिच जस्तै हो, तर अस्ट्रिच होइन यो, इमु हो, इमु चरा। हेर्नुहोस् त कति ठुलो रहेछ, अस्ट्रिचभन्दा अलि सानो हुन्छ यो, अस्ट्रिच त धेरै ठुलो हुन्छ। सानो धरारा, गोल्डन धरारा, हेर्नुहोस् त के दामी छ नि है गोल्डन धरारा। ल साथीहरू, मेन यहाँको चारजना शहीदहरूको हेर्नुहोस् त यहाँनिर स्ट्याचु बनाइएको छ। वीर शहीदहरू अमर रहून्। यहाँनिर मयुरको पनि स्ट्याचु बनाएको छ, हेर्नुहोस् त एकदम ठुलो मयुरको स्ट्याचु, नेपालको झन्डा। ल साथीहरू, यहाँको मेन आकर्षण शहीदहरूको एउटा ढुङ्गामा बनाइएको शिलाहरू, उहाँको आकृतिहरू हेर्नुहोस् त, एउटा ढुङ्गाले मात्र बनाएको। ल साथीहरू, ठ्याक्कै यही ठाउँको नाम, ठ्याक्कै यही स्मारकबाट यो पार्कको नाम राखिएको छ, सहिद स्मारक। हेर्नुहोस् यहाँनिर विभिन्न शहीदहरू, विभिन्न लडाइँमा वीरगति प्राप्त गर्नुभएका शहीदहरूको, नेपालको लागि आफ्नो ज्यान गुमाउनु भएका शहीदहरूको आकृति यहाँनिर बनाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ चारजना मुख्य शहीदहरू, पछिका बाँकी शहीदहरूको पनि यहाँ प्रतिमा आकृति एउटा ढुङ्गामा शिलामा बनाइएको छ। हेर्नुहोस् त, एउटै ढुङ्गाबाट यहाँ नामहरू पनि दिएको छ, श्री दशरथ चन्द भक्ति थापा, श्री शुक्रराज शास्त्री, श्री गङ्गालाल श्रेष्ठ, श्री धर्मभक्त माथेमा, अनि यतापट्टि पनि रहेको छ श्री प्रभाकर पौडेल, श्री रत्नकुमार बान्तवा। यहाँनिर धेरै शहीदहरूको आकृति बनाइएको छ। यो पार्कको मेन आकर्षण भनेको यही हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर श्री भीमदत्त पन्त, श्री वीरेन्द्र राजवंशी, श्रीमती मुनेश्वरी यादव, श्री दुर्गानन्द झा, सबैजना एकदमै धेरै शहीदहरूको एउटै ढुङ्गाबाट शिला कुदिएको छ। हेर्नुहोस् त, उहाँको आकृतिहरू बनाइएको छ। एउटै ढुङ्गा हो यो, सिङ्गल ढुङ्गा हो पुरै। तपाईँहरू देख्न सक्नुहुन्छ एउटै सिङ्गल ढुङ्गाबाट धेरै शहीदहरूको आकृति बनाइएको छ यसमा। उहाँको सम्झनामा शहीदहरू अमर रहन्। नेपालको गौरव, हेटौडाको पहिचान। राम्रो रमणीय स्थल रहेछ साथीहरू, तपाईँहरू पनि एकचोटि अवश्य आएर घुम्नुहोला। यहाँनिर हाम्रो राष्ट्रिय जनावर गाईको स्ट्याचु बनाइएको छ। अनि पछाडिपट्टि नेपालकै शान, नेपालको माउन्ट एभरेस्ट सगरमाथा, विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथाको पनि यहाँनिर बनाइएको छ स्ट्याचु, आकृति बनाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जसले भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुभएको छैन, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब म यता झुलुङ्गे पुल थियो नि, अब त्यता जान्छु झुलुङ्गे पुलतिर। साथीहरू यहाँनिर झुलुङ्गे पुल छ, पर्यटकीय झुलुङ्गे पुल। रु 10को टोकन खरिद गरी टोकन खसालेर मात्र प्रवेश गर्नुहोला। 10को टोकन लिनुपर्ने रहेछ। फेरि यहाँबाट हाल्ने हो। साथीहरू झुलुङ्गे पुल त देखेकै हो होइन। यस्तो लाइटहरू यहाँ चाहिँ राति चाहिँ एकदम झिलिमिली हुने रहेछ। झुलुङ्गे पुल त धेरै देखेको होइन, तर यहाँको झुलुङ्गे पुल यस्तो रहेछ। यहाँ भिडियो सिडियो कोही भएको भए भिडियो बनाउनुहुन्थ्यो। कृपया पुल हल्लाउन मनाही छ। 10 रुपियाँ टिकट लाग्ने रहेछ झुलुङ्गे पुलको लागि।
साथीहरू, यहाँनिर सानो बुद्ध जन्म स्मारक पनि बनाइएको रहेछ। अगाडिपट्टि सानो बुद्धको स्मारक अनि पछाडि सृष्टिकर्ता ब्रह्मा अनि चट्याङका देवता इन्द्र र बिचमा मायादेवीको स्मारक पनि बनाइएको रहेछ। एकदमै दामी देखिरहेको छ।
ल साथीहरू, तपाईँहरूलाई मैले सहिद स्मारक पार्क समग्र रूपमा सबै घुमाइसकेको छु। मैले पनि घुमिसकेको छु, अवलोकन गरिसकेको छु, तपाईँहरूलाई पनि अवलोकन गराइसकेको छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरू आउनु भएको छ कि छैन कमेन्ट गर्नुहोला है त। जसले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि योभन्दा अघिल्लोको भिडियो हेर्नलाई प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। Thank you for watching, bye bye.